निरीक्षण, प्रयोगशाला सेवा, आयात निर्यात तथा गुणस्तर मापदण्डको कार्य प्रगति सम्बन्धी प्रेस विज्ञप्ति। आम उपभोक्ताको स्वास्थ्य र सुविधा कायम राख्न खाद्य स्वच्छता तथा गुणस्तर ऐन तथा दाना पदार्थ ऐन 2033 को प्रभावकारी कार्यान्वयन गर्दै खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यान्वयन गर्दै खाद्य प्रविधिको विकास तथा खाद्यमा आधारित पोषणको सुधारका लागि विभिन्न प्रवर्धनात्मक कार्यक्रम सञ्चालन, खाद्य पदार्थको विश्लेषण परीक्षणका लागि विश्वसनीय प्रयोगशाला सेवा प्रदान गर्ने र स्वच्छ व्यापार तथा व्यवसायमा सहजीकरण गर्ने कार्य खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग तथा मातहतका कार्यालय गरी जम्मा 43वटा कार्यालयहरूबाट हुँदै आएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग तथा मातहतका कार्यालयहरूबाट आर्थिक वर्ष 2082/83 को दोस्रो त्रैमासिक अर्थात् 2082 कार्तिक 1 देखि 2082 पौष मसान्त एवं यस आबको अर्धवार्षिक अवधि 2082 श्रावण 1 देखि पौष मसान्तसम्ममा सम्पन्न मुख्य कार्यहरू र सोबाट हासिल प्रगतिहरू निम्न बमोजिम रहेका छन्। एकमा खाद्य उद्योग तथा बजार निरीक्षण अनुगमन, खाद्य स्वच्छता तथा गुणस्तर नियमन। अब यसमा चाहिँ हाम्रो विभिन्न सब हेडिङहरू रहेको छ, जसमध्ये अनुमति पत्र जारी, नवीकरण, उद्योग नियमन रहेको छ, जसमा दोस्रो त्रैमासिक अवधिमा विभाग तथा विभाग मातहतका प्रदेश स्थित 8वटा कार्यालयहरूबाट नयाँ उद्योगको अनुमति पत्र जारी 188वटा, उद्योग अनुमति पत्र नवीकरण 333वटा तथा नयाँ उद्योग स्थापना गर्न सिफारिस 421वटा गरी जम्मा 992वटा उद्योगलाई अनुमति पत्र जारी नवीकरण सिफारिस गरिएको थियो भने अर्धवार्षिक अवधिमा नयाँ उद्योग स्थापना गर्न सिफारिस 435वटा तथा 1218वटा उद्योगलाई नवीकरण तथा सिफारिस गरी जम्मा 1653वटा उद्योगलाई अनुमति पत्र जारी नवीकरण सिफारिस गरिएको थियो। त्यसै गरी खाद्य स्वच्छता तथा गुणस्तर नियमन अन्तर्गत अर्को हाम्रो मुख्य कार्यक्रम भनेको अनुगमन निरीक्षण रहेको छ। आर्थिक वर्ष 2082/83 को दोस्रो त्रैमासिकमा खाद्य दाना उद्योग, होटल रेस्टुरेन्ट, राजमार्गका होटल अनुगमन तथा उजुरी उप तत्काल सम्बोधन टोली ऱ्यापिड रेस्पोन्स टिम मार्फत कारबाही लगायत गरी जम्मा 3038 पटक र अर्धवार्षिक अवधिमा 5906 पटक निरीक्षण अनुगमन गरिएको थियो। त्यसै गरी अनुगमन गरिएका खाद्य तथा दाना व्यवसायहरूमध्ये बजार अनुगमन 1708 पटक, खाद्य तथा दाना उद्योग अनुगमन 1661 पटक, होटल रेस्टुरेन्ट अनुगमन 1301 पटक, ऱ्यापिड रेस्पोन्स मोडालिटीमा गरिएको अनुगमन 313 पटक, दुध तेल पानी उद्योग अनुगमन 491 पटक, हाट बजार मेला महोत्सव अनुगमन 56 पटक, डायटरी सप्लिमेन्ट बिक्री वितरण गर्ने पसल अनुगमन 134 पटक, विद्यालय क्याम्पस हस्पिटल क्यान्टिन अनुगमन 181 पटक तथा मोबाइल खाद्य प्रयोगशाला भ्यान सञ्चालन गरी जम्मा 60 पटक अनुगमन गरिएको छ। त्यसै गरी यस नियमन अन्तर्गतको हाम्रो अर्को मुख्य कार्य भनेको विभिन्न खाद्य पदार्थहरूको नमुना सङ्कलन रहेको छ। नमुना सङ्कलनमा आर्थिक वर्ष 2082/83 को दोस्रो त्रैमासिक अवधिमा खाद्य उद्योग तथा बजार निरीक्षण अनुगमन गरी खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 बमोजिम जम्मा 886 र अर्धवार्षिक अवधिमा 1452वटा नमुनाहरू सङ्कलन गरिएको थियो। त्यसै गरी सङ्कलित नमुनाहरूमध्ये दोस्रो त्रैमासिकमा 593वटा र अर्धवार्षिक अवधिमा 999वटा नमुनाहरूको विश्लेषण परीक्षण भएकोमा खाद्यान्न दलहनका 328वटा, प्रशोधित पिउने पानीका 73वटा, फल तथा सागपातजन्य पदार्थका 98वटा, त्यसै गरी तेल तथा घिउजन्य पदार्थका 124वटा, मसलाजन्य पदार्थका 109वटा, दुध तथा दुग्ध पदार्थका 64वटा, त्यसै गरी चिया कफीका 44वटा, गुलियो पदार्थका 25वटा नमुना, त्यसै गरी कन्फेक्सनरीका 25वटा, मासु तथा मासुजन्य पदार्थ 4वटा, नुनको 10वटा, र अन्य खाद्य पदार्थका 52वटा नमुनाहरू रहेकोमा विश्लेषण गर्दा दुध तथा दुग्ध पदार्थको 4वटा, प्रशोधित पिउने पानीका 4वटा, तेल तथा घिउजन्य पदार्थको 2वटा, मसलाका 4वटा, चिया कफीका 2वटा, खाद्यान्न तथा दलहनका 7वटा र प्रशोधित पिउने पानीका 7वटा गरी जम्मा 26वटा नमुना र पर्सेन्टेज वाइज हिसाब गर्दाखेरि चाहिँ यो चाहिँ 2.6% नमुनाहरूको परीक्षण प्रतिवेदन प्रतिकूल पाइएको र प्रतिकूल नमुनाहरू उप कानुन बमोजिम कारबाहीका लागि अनुसन्धान प्रक्रिया पनि अगाडि बढाइसकेको अवस्था रहेको छ। त्यसै गरी आर्थिक वर्ष 2082-83 को त्रैमासिक अवधिमा खाद्य स्वच्छता सर्भिलेन्सका लागि 1074वटा र अर्धवार्षिक अवधिमा 1973वटा नमुनाहरू सङ्कलन गरिएको थियो। त्यसै गरी हाम्रो यो खाद्य स्वच्छता तथा गुणस्तर नियमन अन्तर्गतको अर्को कार्य भनेको मुद्दा दायरी रहेको छ। आर्थिक वर्ष 2082-83 को अर्धवार्षिक अवधिमा ऐन तथा नियमअनुसार गुणस्तर तथा दूषित उत्पादन तथा बिक्री वितरण गरेको कसुरमा दोस्रो त्रैमासिकमा 44वटा र अर्धवार्षिक अवधिमा जम्मा 62वटा मुद्दा विभिन्न जिल्ला प्रशासन कार्यालय तथा विभिन्न जिल्लाका जिल्ला अदालतहरूमा दायर गरिएको थियो। दायर गरिएका मुद्दाहरूमध्ये तेल तथा घिउजन्य पदार्थका 13वटा, दुध तथा दुग्ध पदार्थका 6वटा, त्यसै गरी फलफुल तथा सागपातजन्य पदार्थका 4वटा, खाद्यान्न दलहनको 9वटा, मसलाजन्य पदार्थको 2वटा, नुनको 1वटा, चिया कफीको 2वटा, प्रशोधित पिउने पानीको 4वटा र गुलियो पदार्थको 20वटा गरी जम्मा 62वटा खाद्य पदार्थहरू रहेका थिए। दायर गरिएका 62 मुद्दामध्ये 34वटा न्यून गुणस्तरका, 4वटा लेबल सम्बन्धीका, 20वटा दूषित खाद्य पदार्थ सम्बन्धी र 4वटा ऐन विपरीत कार्य सम्बन्धीका मुद्दाहरू रहेका थिए। त्यसै गरी हाम्रो खाद्य स्वच्छता तथा गुणस्तर नियमन अन्तर्गतको अर्को कार्यमा हामीले खाद्य पदार्थ फिर्ता यानि कि रिकल गरेका थियौँ। यो रिकल गर्ने अधिकार चाहिँ हामीलाई साबिकको खाद्य ऐन 2023 अन्तर्गत नभएर हामीले पहिला पहिला चाहिँ गर्ने गरेका थिएनौँ र यो नयाँ खाद्य स्वच्छता तथा गुणस्तर ऐन जारी भइसकेपछि पनि अब हामीलाई त्यो रिकलको लागि हामी चाहिँ अभ्यस्त नभएकोले गर्दा त्यसको पनि अलिकति हामीले एसओपीहरू कसरी गर्ने के गर्ने भनेर गरेर हामीले यस आर्थिक वर्षदेखि मात्र हामीले रिकल गर्न सुरु गरेका हौँ। र आर्थिक वर्ष 2082-83 को अर्धवार्षिक अवधिमा कैफियतमा देखिएका विभिन्न किसिमका खाद्य पदार्थहरू जस्तै बेकरीजन्य उत्पादनहरू, फ्रुट बेभरेजहरू, क्यान्डी, धुलो मसला, दालमोट, चिया, प्रशोधित पिउने पानी गरी जम्मा 13 पटक खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 को दफा 38(2) बमोजिम फिर्ता गर्न आदेश जारी गरिएको थियो। त्यसै गरी अनुगमन खाद्य स्वच्छता तथा गुणस्तर नियमन अन्तर्गतको अर्को कार्यमा मोबाइल खाद्य प्रयोगशाला भ्यानबाट अनुगमन निरीक्षण र परीक्षण रहेको छ, जसमा आर्थिक वर्ष 2082-83 को अर्धवार्षिक अवधिमा मोबाइल खाद्य प्रयोगशाला भ्यान प्रयोग गरी जम्मा 60 पटक विभिन्न खाद्य पदार्थहरू जस्तै प्रशोधित दुध, तेल, प्रशोधित पिउने पानी, घिउ, पेय पदार्थ तथा ताजा फलफुल तरकारी लगायतका विभिन्न प्रकारका खाद्य पदार्थहरूको स्थलगत प्रारम्भिक चेक जाँच तथा निरीक्षण अनुगमन एवं कारबाही गर्ने कार्य हुँदै आएको कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी यस त्रैमासिक अवधिमा काठमाडौँ उपत्यका भित्रिने प्रमुख नाकाहरूमा तरकारी तथा फलफुलमा जीवनाशक विषादीको द्रुत परीक्षण साथै चाडपर्व लक्षित अनुगमनमा होटल रेस्टुरेन्टको निरीक्षण अनुगमन गरी दुध, खुवा, पानी तथा होटलहरूमा प्रयोग भएका तेलहरूको नमुना सङ्कलन तथा स्थलगत परीक्षण एवं आवश्यक कारबाही गरिएको थियो। गत भाद्र 23-24 गतेको जेनजी आन्दोलनको कारणले गर्दाखेरि चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगर र धनगढीको खाद्य प्रयोगशाला भ्यानको क्षति हुन गएको कारण सो क्षेत्रमा मोबाइल खाद्य प्रयोगशाला भ्यान परिचालन गरी अनुगमन निरीक्षण गर्न नसकिएको बेहोरा पनि जानकारी गराउन चाहन्छु। हामीसँग 4वटा नयाँ मोबाइल भ्यान अन्तर्गत एउटा यहाँ विभागमा थियो, एउटा हामीले भैरवा पठाएका थियौँ, एउटा धनगढी र एउटा विराटनगरमा थियो। र विराटनगर र धनगढीको चाहिँ क्षति हुन गएको थियो, त्यही भएर त्यहाँ चाहिँ मोबाइल भ्यानबाट चाहिँ कुनै पनि कार्यहरू चाहिँ गर्न नसकिएको। त्यसै गरी खाद्य स्वच्छता तथा गुणस्तर नियमन अन्तर्गतको अर्को कार्यमा खाद्य पदार्थ जफत नष्ट रहेको थियो, जसमा यस आर्थिक वर्षको अर्धवार्षिक अवधिमा चाडपर्व लक्षित तथा नियमित अनुगमनमा विभाग लगायत मातहतका कार्यालयहरूबाट निरीक्षणको क्रममा उपभोग्य मिति समाप्त भएका, खाद्य अनुमति पत्र नलिएका, पूर्ण लेबल विवरण नभएका, स्थलगत परीक्षणमा कैफियत देखिएका र खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 विपरीत रहेका 29,04,152 रुपियाँ बराबरको खाद्य पदार्थ जफत नष्ट गरिएको थियो। जफत नष्ट गरिएका खाद्य पदार्थहरूमा कैफियत देखिएका पेय पदार्थ, मिठाई, खाद्यान्न, तेल, मसला, चिप्स, चक्लेट, कटन क्यान्डी, मासुजन्य खाद्य पदार्थ, खाद्यान्न आदि सबै आदिका साथै प्रशोधित पिउने पानीको जार र कृत्रिम रङ रहेका थिए। त्यसै गरी हाम्रो खाद्य स्वच्छता तथा गुणस्तर नियमन अन्तर्गतको अर्को कार्यमा खाद्य पदार्थको अनिवार्य गुणस्तर मापदण्ड निर्धारण रहेको छ, जसमा खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 को दफा 3 बमोजिम परम्परागत नेपाली खाद्य पदार्थ छुर्पी र मस्यौराको अनिवार्य गुणस्तर मापदण्ड मिति 2082-9-21मा नेपाल राजपत्रमा प्रकाशित भएको छ भने छुर्पीको मापदण्ड प्रकाशित भएको मितिदेखि नै जारी हुने र मस्यौराका मापदण्ड प्रकाशित भएको मितिले 91औं दिनबाट लागू हुनेछ। त्यसै गरी रोल ओट्सको अनिवार्य गुणस्तर मापदण्ड मिति 2082-10-5मा नेपाल राजपत्रमा प्रकाशन भएको र सो मापदण्ड पनि प्रकाशित भएको मितिले 91औं दिनबाट लागू हुनेछ भनेर उल्लेख छ। साथै खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 को दफा 5 को उपदफा 1 बमोजिम गठन भएको खाद्य स्वच्छता तथा गुणस्तर सिफारिस समितिले गुन्द्रुकको अनिवार्य गुणस्तर मापदण्डलाई नेपाल सरकारमा सिफारिसको लागि स्वीकृति गरेको छ। गुन्द्रुक पनि हाम्रो परम्परागत खाद्य पदार्थ भएकोले यो वर्ष चाहिँ हामीले परम्परागत खाद्य पदार्थहरूको चाहिँ मापदण्ड निर्धारणको लागि चाहिँ अलिकता फोकस गरेका छौँ। उक्त मापदण्ड नेपाल राजपत्रमा प्रकाशनार्थ कृषि तथा पशुपक्षी विकास मन्त्रालय मार्फत 60 दिने समयसीमा सहित मिति 2082-10-15मा WTO notification भएको छ। त्यसै गरी हाम्रो अर्को मुख्य कार्यमा खाद्य आयात निर्यात नियमन रहेको छ, जसमा आयात अनुमति पत्र स्वीकृत अस्वीकृत रहेको छ एउटा। यस आर्थिक वर्ष 2082-83 को अर्धवार्षिक अवधिमा जम्मा 7,873वटा खाद्य पदार्थको आयात अनुमति पत्र जारी गरिएको थियो। यस वर्ष आवश्यक कागजात पुरा नभएका, पूर्ण लेबल विवरण नभएका, साथै सेवाग्राहीको माग अनुसार मसला, कच्चा तेल, बेकरी सर्टेनिङ, भिटामिन प्रिमिक्स, चामल, चाउचाउ, तिलको तेल, लिक्विड ग्लुकोज आदि लगायतका विभिन्न खाद्य पदार्थहरू जम्मा 229वटा कन्साइनमेन्टहरूको अनुमति अस्वीकृत गरिएको थियो। खाद्य पदार्थको आयात अनुमति पत्र जारी गर्ने कार्य नेपाल राष्ट्रिय एकद्वार प्रणाली, नेपाल नेसनल सिङ्गल विन्डो सिस्टमबाट अनलाइन मार्फत सेवा दिने कार्य भइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। त्यसै गरी खाद्य आयात निर्यात नियमनतर्फ हाम्रो अर्को कार्य भनेको आयात निर्यातका लागि प्रयोगशाला सेवा सुविधा रहेको छ। यस दोस्रो त्रैमासिक अवधिमा 12वटा विभाग अन्तर्गतका विभिन्न नाकामा भएका 12वटा खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयहरूमा 13,180वटा प्राप्त भई सोको जाँच विश्लेषण गरी नियमन गरिएकोमा 6वटा नमुना प्रतिकूल पाइएको, साथै अर्धवार्षिक अवधिमा 29,245वटा प्राप्त भई सोको जाँच विश्लेषण गरी नियमन गरिएकोमा 22वटा नमुना प्रतिकूल पाइएको थियो। त्यसै गरी खाद्य आयात निर्यात नियमनतर्फ अर्को हाम्रो कार्य भनेको निर्यात सहजीकरणको लागि हेल्थ सर्टिफिकेट तथा COA जारी। दोस्रो त्रैमासिक अवधिमा निर्यात प्रयोजनका लागि विभागबाट प्रयोगशाला परीक्षण तथा हेल्थ सर्टिफिकेट जारी गरी निर्यात सहजीकरण गरिएको थियो। यसै गरी विभाग तथा मातहतका कार्यालयहरूका प्रयोगशालाहरूबाट विभिन्न खाद्य पदार्थहरू जस्तै छुर्पी, instant noodles, snacks, French fried, चिउरा, गेडागुडी, खाद्यान्न, अचार, मसलाजन्य पदार्थ, फ्रेस अदुवा, मह, muesli, multigrain nuggets, pumpkin seed, वनस्पति तेल, चिया, कफी लगायतका खाद्य पदार्थहरू विभिन्न देशहरूमा निर्यातको लागि COA certificate of analysis जारी गरिएको छ। त्यसै गरी हाम्रो अर्को महत्त्वपूर्ण कार्य भनेको आहार पूरक खाद्य पदार्थ नियमन रहेको छ, डायटरी सप्लिमेन्टको।
यस दोस्रो त्रैमासिक अवधिमा 250वटा आहार पूरक खाद्य पदार्थको उत्पादन दर्ता र 445वटा आहार पूरक खाद्य पदार्थको नवीकरण समेत गरी जम्मा 695वटा र अर्धवार्षिक अवधिमा 343वटा आहार पूरक खाद्य पदार्थको उत्पादन दर्ता र 792वटा आहार पूरक खाद्य पदार्थको नवीकरण समेत गरी जम्मा 1135वटा आहार पूरक खाद्य पदार्थ नियमन गरिएको थियो। त्यसै गरी विभागको अर्को मुख्य कार्य भनेको प्रयोगशाला सेवा रहेको छ, जसमा खाद्य पदार्थको प्रयोगशाला विश्लेषण रहेको छ। यस आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासिक अवधिमा विभागको राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशाला तथा विभाग मातहतका सातैवटा प्रदेश स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयहरूका प्रयोगशालाहरूबाट अनुगमन, निरीक्षण, खाद्य उद्योग अनुमति पत्र जारी, नवीकरण, निर्यात प्रयोजन लगायतका विभिन्न स्रोतहरूबाट प्राप्त खाद्य तथा दाना पदार्थका नमुनाहरू जम्मा 5667वटा र अर्धवार्षिक अवधिमा 11,311वटा नमुनाहरूको प्रयोगशाला जाँच गरिएको थियो। त्यसै गरी प्रयोगशाला सेवा अन्तर्गत आयातित तरकारी तथा फलफुलमा जीवनाशक विषादीको द्रुत परीक्षण RBPR विधिबाट पनि गरिएको थियो। यस आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासिकमा विभाग अन्तर्गतका विभिन्न 12वटा नाकाहरूमा रहेका खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयहरूमा कुल 17,177वटा फलफुल तथा तरकारीहरूको नमुनामा RBPR विधिबाट विषादी अवशेष परीक्षण गरिएकोमा 17वटा नमुना प्रतिकूल पाइएको थियो। साथै अर्धवार्षिक अवधिमा 34,855 नमुनामा RBPR विधिबाट विषादी अवशेष परीक्षण गरिएकोमा 19वटा नमुना प्रतिकूल पाइएको थियो। त्यसै गरी प्रयोगशाला सेवा अन्तर्गत आन्तरिक बजारमा बिक्री हुने तरकारी तथा फलफुलमा जीवनाशक विषादीको द्रुत परीक्षण अर्को कार्य रहेको थियो, जसमा यस आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासिकमा विभागबाट काठमाडौँ प्रवेश बिन्दु जस्तै नागढुङ्गा, जगाती, टोखा आदि तथा काठमाडौँ उपत्यकाका मुख्य फलफुल तरकारी बजारहरू काठमाडौँ र ललितपुरका एवं विभाग मातहतका प्रदेश स्थित कार्यालयहरू जस्तै विराटनगर कार्यालयबाट धरान तथा इटहरी बजारमा गरिएका विभिन्न फलफुल तथा तरकारीको कुल 1253वटा नमुना सङ्कलन गरिएको थियो र सोही नमुनाहरूको परीक्षण पनि गरिएको थियो। जसमध्ये काठमाडौँको सीतापाइलामा एउटा रायोको सागको नमुनामा विषादी अवशेष द्रुत विश्लेषण कार्यक्रम सञ्चालन निर्देशिका 2075ले तोकेको मापदण्ड प्रतिकूल पाइएको थियो भने बाँकी सबै नमुनामा अनुकूल नतिजा प्राप्त भएको थियो। यसका साथै अर्धवार्षिक अवधिमा विभाग तथा विभाग मातहतका प्रदेशमा रहेका र नाकामा रहेका कार्यालयहरूबाट कुल जम्मा 36,108 नमुनामा RBPR विधिबाट विषादी अवशेष परीक्षण गरिएको थियो। अन्त्यमा खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी विभिन्न समाचार सामग्री महत्त्वको साथ प्रकाशन तथा प्रसारण गरी आम उपभोक्तालाई सुशिक्षित गर्न पत्रकार मित्रहरूले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै आगामी दिनमा पनि आम उपभोक्ता वर्गमा सचेतना जगाउने कार्यमा सहयोग प्राप्त हुने विभागले आशा एवं विश्वास लिएको छ। हस्, यति भन्दै म मेरो प्रस्तुति यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।